प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकको बन्द सूची पेश गर्ने क्रम सुरु। प्रमुख दलहरू आन्तरिक छलफलमा व्यस्त। आगामी निर्वाचनका लागि आचार संहिता तयार। चुनावका क्रममा एआई र सामाजिक सञ्जालको प्रयोगमा कडाई गरिने। गृहयुद्धको छायामा म्यानमारमा पहिलो चरणको चुनाव सम्पन्न, वैधतामाथि भने प्रश्न चिन्ह। र APF NBA club volleyball championship अन्तर्गत महिलातर्फको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकको बन्द सूची पेश गर्ने क्रम सुरु भएको छ। आयोगले समानुपातिक बन्द सूची बुझाउन आज र भोलिका लागि समय तोकेको हो। आयोगका अनुसार आज अपराह्नसम्म नेपाल मजदुर किसान पार्टीसहित 3वटा दलले सूची बुझाएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बन्द सूची पेश गर्ने कार्यका लागि दुई चरणमा काम भइरहेको जानकारी दिनुभयो।
हामीले यो समानुपातिकको बन्द सूची पेश गर्ने कामलाई खास गरी दुई चरणमा बाँडेर सेवा प्रवाह गरिरहेका छौँ। पहिलो चरणमा सम्बन्धित दलको तर्फबाट जुन उम्मेद्वारको नामावली हामी कहाँ आइपुग्छ, उहाँहरूको मतदाता नामावलीमा नाम छ कि छैन भनेर भेरिफाई गर्ने लगायतका कामहरू गरिसकेपछि उहाँहरू भेलिड हुनुहुन्छ भन्ने यकिन गरेर हामीले निस्सा उपलब्ध गराउँछौँ र त्यसपछि अर्को ठाउँमा यो दलको समानुपातिक बन्द सूची पेश गर्नलाई उहाँहरू पुग्नुहुन्छ। त्यहाँ चाहिँ यतापट्टि भेरिफाई गरेर दिएको निस्साका आधारमा त्यो शाखाले यो बन्द सूचीलाई दर्ता गर्ने काम गर्छ।
बन्द सूची पेश गर्ने दलले न्यूनतम 11 र अधिकतम 110 जनाको नाम पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। बन्द सूची बुझाउँदा जातीय क्लस्टर अनुसार नाम समावेश गर्नुपर्ने आयोगले जनाएको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता भट्टराईले भन्नुभयो,
प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको अनुसूची 1 अनुसार विभिन्न समूहको प्रतिनिधित्व मिलाउनु पर्ने जुन कानुनी व्यवस्था छ, त्यो अनुसारको प्रतिनिधित्व मिलाउनको लागि राजनीतिक दलहरूलाई उहाँहरूले तोकेका प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम पनि अस्ति 8 र 9 गते सम्पन्न गरिसकेका छौँ। त्यो विषयमा कसरी पेश गर्ने, कस्तो सूचीलाई कानुन सम्मत र सन्तुलित सूची मानिन्छ भन्ने विषयमा उहाँहरूलाई अभिमुखीकरण भइसकेको कारणले गर्दाखेरि यसपटक सूची आउँदाखेरि संशोधन गर्न नपर्ने गरी एकदमै व्यवस्थित तरिकाले कानुन सम्मत तरिकाको सूची आउँछ भन्ने हामीले अनुमान गरेका छौँ।
110 जना उम्मेद्वारको मनोनयन पेश गर्ने दलले 32 जना आदिवासी जनजाति, 33 जना खस आर्य, 7 जना थारू, 13 जना दलित र 16 जना मधेसी समुदायबाट नाम पेश गर्नुपर्नेछ। तीमध्ये महिला उम्मेद्वार 52 जना हुनुपर्नेछ। 4 जनालाई पिछडिएको क्षेत्रको प्रतिनिधित्व गरेको हुनुपर्नेछ। यसैबीच नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरू समानुपातिक सूची तयार पार्न आन्तरिक छलफलमा लागेका छन्।
यसैबीच निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ मतदान गर्ने प्रयोजनका लागि अस्थायी मतदाता संकलन शुरू गर्ने भएको छ। अस्थायी मतदाता नामावली संकलन कार्यक्रम स्वीकृत गरिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार अस्थायी मतदाता नामावलीमा नाम समावेश हुने मतदाताको विवरण यही पौष 19 गतेदेखि आगामी माघ 18 गतेसम्म सम्बन्धित निकायका कार्यालय प्रमुखले प्रमाणित गर्नुपर्ने लगायत व्यवस्था गरिएको छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय तहका निजामती कर्मचारी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल, कारागारमा रहेका थुनुवा र कैदी तथा संवैधानिक निकायका पदाधिकारी अस्थायी मतदाताका लागि समेटिनेछन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। सो आचार संहिता आयोगको निर्णय अनुसार लागू हुनेछ। आचार संहितामा चुनावको अवधिमा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई र सामाजिक सञ्जालको प्रयोगका सन्दर्भमा समेत विभिन्न प्रावधान राखिएको छ। त्यस्तै दल वा उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा बढीमा 10वटा राष्ट्रिय झण्डा मात्र प्रयोग गर्न पाउनेछन्। निर्वाचनमा कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न आचार संहिताले रोक लगाएको छ। आचार संहिताका मुख्य प्रावधान समेटेर तयार पारिएको एक सामग्री।
स्वच्छ, निष्पक्ष, पारदर्शी, भयमुक्त तथा मितव्ययी रूपमा चुनाव गर्नका लागि आयोगले निर्वाचन आचार संहितालाई अन्तिम रूप दिएको हो। आचार संहितालाई संवैधानिक निकाय, सरकार र सरकारका मन्त्रीदेखि तीन तहका राजनीतिक नेतृत्व र कर्मचारी, राजनीतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, संचार प्रतिष्ठान, संचारकर्मी, निजी तथा गैर सरकारी संस्था, विकास साझेदार संस्था लगायतले पालना गर्नुपर्नेछ। आचार संहितामा चुनावी प्रचारमा सामाजिक सञ्जालको प्रयोग सम्बन्धी दायरा।
फराकिलो पारिएको हरित निर्वाचन सम्बन्धी व्यवस्था गरिएको आयोगको भनाइ छ। निर्वाचनको प्रक्रियालाई प्रतिकूल प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री सेयर गर्न नहुने व्यवस्था राखिएको छ। सामाजिक सञ्जालमा गलत र भ्रामक सूचना प्रवाह गर्न गराउन वा झुटा साइट एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुनुका अतिरिक्त कसैको चरित्र हत्या हुने गरी व्यक्तिगत लाञ्छना या मानहानि हुने प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन वा प्रसारण गर्न निषेध गरिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, देशपूर्ण भाषण अर्थात हेट स्पीच जस्ता कार्य गर्न नहुने विषय पनि आचार संहितामा समेटिएका छन्। कुनै राजनैतिक दल वा उम्मेद्वारले आफ्नो निजी वा आधिकारिक पेजमा आफ्नो सिद्धान्त, विचार, प्रतिबद्धता र कार्ययोजना राखी प्रचार प्रसार गर्न सकिने हुँदा सामाजिक सञ्जालको उपयोगलाई मर्यादित र व्यवस्थित ढंगले परिचालन गर्न आयोगले आग्रह गरेको छ। आचार संहिताले राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो, स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क, लकेट वा झोला जस्ता सांकेतिक सामग्री लगाउन वा बोक्न नहुने व्यवस्था गरेकाले यसतर्फ सचेत हुन आयोगले भनेको छ। राजनैतिक दल, उम्मेद्वार तथा दलको भ्रातृ संगठनले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला एवं निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा सभ्य र अनुशासित तरिकाले गर्नुपर्ने, जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले सोको पालना गर्न भनिएको छ। उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा वा प्रचारका लागि घर दैलो कार्यक्रम गर्दा 25 जना भन्दा बढीको जुलुस लिएर जान नहुने तथा बाजागाजा र झाँकी सहित प्रचार गर्न नपाइने प्रावधान छ। त्यस्तै सवारी साधन प्रयोग गर्दा सोही बमोजिमको आकार र संख्याको दलको झण्डा वा चुनाव चिन्ह मात्र प्रयोग गर्न आयोगले अनुरोध गरेको छ। आचार संहिता उल्लंघन गरेको खण्डमा उल्लंघनको प्रकृति र स्वरूप हेरी सचेत गराउने, सूचना सार्वजनिक गर्ने, कानूनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेद्वारको उम्मेद्वारी रद्द हुनेसम्मको कानूनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने आयोगले जनाएको छ। उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत समेत खुलाउनु पर्ने, उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने तथा उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवारी पदाधिकारी तोक्न आयोगले भनेको छ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार तथा दलको भ्रातृ संगठन वा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइने छैन। सरोकारवालासँगको समन्वय र सहजीकरणलाई व्यवस्थित गर्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न आचार संहिताको अनुगमनलाई आयोगले प्राथमिकतामा राखेको छ। यसका लागि केन्द्रदेखि जिल्ला तहसम्म विभिन्न अनुगमन संरचना तथा संयन्त्रहरू क्रियाशील रहनेछन्। निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचनलाई विश्वसनीय बनाउनुका साथै खर्चिलो र भड्किलो बन्दै गएको निर्वाचन खर्चलाई नैतिकता र इमान्दारिताको अभ्यास, स्वनियन्त्रण पद्धतिको अनुसरण र सामाजिक सचेतनाको प्रयासबाट निस्तेज गर्ने विषयमा साझा संकल्प र इमान्दार प्रयत्न आवश्यक रहने आयोगको भनाइ छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरी नागरिकलाई मताधिकारको निर्बाध उपयोग गर्ने अवसर सृजना गर्ने तथा निर्वाचन मार्फत लोकतन्त्रको सुदृढीकरण र सुशासन प्रवर्धनमा योगदान पुर्याउनेतर्फ आयोगले सरोकारवाला सबैको ध्यानाकर्षण गराएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
उज्यालो नेपाल पार्टीका संरक्षक एवं अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङले वैकल्पिक शक्तिबीच एकताका लागि पहल भइरहेको बताउनु भएको छ। चुनाव अघि एकता सम्भव नभए कार्यगत एकता हुनुपर्ने उहाँको भनाइ छ। पोखरामा आयोजित कार्यक्रममा बोल्दै घिसिङले भन्नुभयो,
सबै एक बनाएर सही नेतृत्वहरू, वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँका मेयर बालेन्द्र शाहबीच एकता भए पनि उज्यालो नेपाल पार्टी भने त्यसमा सहभागी नभएपछि घिसिङको आगामी कदमलाई चासोपूर्वक हेरिएको छ। मन्त्री घिसिङले नयाँ शक्तिबीचको एकता सम्मानजनक हुनुपर्ने बताउनु भएको छ।
सबैले नेपाली जनताले नयाँ नेतृत्व दियोस् भन्ने जुन चाहना छ, त्यसलाई हामी सबैले चाहिँ बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्नेछ। त्यसतर्फ उज्यालो नेपाल पार्टी सदैव एउटा सम्मानजनक उपस्थिति, आफ्नो सम्मान उपस्थिति छ, आफ्नो स्वाभिमान छ, त्यसलाई यथा स्थितिमा राखेर त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेरै अगाडि बढ्ने हो।
यसैबीच उज्यालो नेपाल पार्टी र जनार्दन शर्मा लगायतको दल प्रगतिशील लोकतान्त्रिक पार्टीबीच एकताका लागि छलफल हुन लागेको बताइएको छ।
नेपाली कांग्रेसले राष्ट्रिय सभाको अधिवेशन अविलम्ब बोलाउन माग गरेको छ। राष्ट्रिय सभामा कांग्रेसका प्रमुख सचेतक कृष्णबहादुर रोकाया नेतृत्वको टोलीले अध्यक्ष नारायण प्रसाद दाहाललाई भेटेर अधिवेशन बोलाउन माग गरेको हो। भेटमा राष्ट्रिय सभा सदस्य कमलादेवी पन्त, किरणबाबु श्रेष्ठ, विष्णु सापकोटा र पदम परियार लगायतका सहभागी थिए। गत बिहिबार बसेको नेपाली कांग्रेस संसदीय दलको बैठकले अविलम्ब राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न माग गर्न आग्रह गर्ने निर्णय गरेको थियो।
लुम्बिनी प्रदेश साक्षर घोषणा भएको छ। दाङको देउखुरीमा आयोजित कार्यक्रम मार्फत लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशलाई साक्षर घोषणा गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै आचार्यले साक्षरबाट शिक्षित प्रदेशको रूपमा घोषणा गर्ने गरी सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। शिक्षक, विद्यार्थी, अभिभावक लगायत सबै सरकारवालाको अथक प्रयासका कारण साक्षर प्रदेश घोषणा सम्भव भएको र यसलाई दिगो रूपमा अघि बढाउने जिम्मेवारी सबैको हुने उहाँको भनाइ छ। प्रदेशमा साक्षरताको मापदण्ड पूरा भई 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगेकाले लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिएको हो। लुम्बिनी प्रदेशमा 5722 सामुदायिक बाल विकास केन्द्र, 4439 सामुदायिक विद्यालय छन्। प्रदेशभर विद्यालय तहमा 12,46,272 विद्यार्थी अध्ययनरत छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी नेतृत्व पम्फा भूषालले आफू प्रत्यक्ष वा समानुपातिक निर्वाचन दुवैमा उम्मेद्वार नबन्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै त्यस्तो घोषणा गर्नुभएको हो। निर्वाचनमा आफूलाई प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका रूपमा ललितपुर सहित देशका विभिन्न क्षेत्रबाट प्रस्ताव आए पनि त्यसलाई अस्वीकार गरेको भूषालको भनाइ छ। भूषालले यसपटक पार्टीले उठाएका उम्मेद्वारलाई जिताउन सक्रिय भूमिका निर्वाह गर्ने पनि बताउनुभयो। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ ललितपुर 3 बाट र 2074 को प्रतिनिधि सभा निर्वाचनमा पनि सोही क्षेत्रबाट सांसद बन्नुभएकी उहाँ 2064मा महिला बालबालिका तथा समाज कल्याण मन्त्री, 2065मा सामान्य प्रशासन, 2068मा शान्ति मन्त्री र 2078मा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुभएको थियो।
मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा कार्यरत संस्था माइती नेपाल वीरगञ्ज शाखाले सन् 2025मा वीरगञ्ज स्थित नेपाल भारत सीमा नाकाबाट 163 जना महिला र बालबालिकाको उद्धार गरेको छ। सीमा निगरानीको क्रममा जोखिमपूर्ण रूपमा भारत तथा भारतबाट तेस्रो मुलुक समेत जान लागेका महिला तथा बालबालिकालाई सीमा पारी जानबाट रोकिएको हो। माइती नेपाल वीरगञ्ज आवधिक गृहले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा यस वर्ष आफूले गरेका काम तथा उपलब्धिबारे जानकारी सार्वजनिक गरेको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बागमती प्रदेशका जिल्लाहरूमा यस वर्ष धानबाली उत्पादनमा सामान्य वृद्धि भएको छ। बागमती प्रदेश कृषि विकास निर्देशनालयका अनुसार बागमती प्रदेशका जिल्लामा अघिल्लो वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा 0.25% वृद्धि भएको हो। 1,08,000 820 हेक्टर क्षेत्रफलमा धान बाली लगाइएकोमा प्रति हेक्टर 4.15 मेट्रिक टन धान उत्पादन भएको छ। गत आर्थिक वर्ष 2081-82मा 1,05,415 हेक्टर क्षेत्रफलमा 4,08,316 मेट्रिक टन धान उत्पादन भएको थियो। बागमती प्रदेशको सबैभन्दा बढी धान खेती हुने चितवनमा यस वर्ष 27,325 हेक्टर क्षेत्रफलमा 1,35,332 मेट्रिक टन धान उत्पादन भएको निर्देशनालयका सूचना अधिकारी नवीन कुँवरले जानकारी दिनुभयो।
यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले यातायातसँग सम्बन्धित संयन्त्रहरूले एकीकृत रूपमा काम गर्न नसक्दा यातायात क्षेत्र व्यवस्थित हुन नसकेको बताउनु भएको छ। नेपालमा ट्रली बस, सार्वजनिक विद्युतीय सवारीको 50 वर्ष र विद्युतीय यातायातको भविष्यबारे छलफलमा उहाँले यस्तो बताउनु भएको हो। भविष्यमा विद्युतीय सवारीको विकल्प नरहेको समेत पोखरेलको भनाइ छ। पछिल्लो समय यातायात व्यवस्था विभागले आफ्नै किसिमले काम गरिरहेको भन्दै पोखरेलले सम्पूर्ण अधिकार प्रदेशमा गएकाले प्रदेश सरकारले आफ्नै किसिमले काम गरिरहेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गृह युद्धमा फँसेको म्यानमारमा आज पहिलो चरणको निर्वाचन भएको छ। सैन्य सरकारको अधीनमा निर्वाचन भएको हो। 5 वर्षपछि पहिलो पटक भएको आम निर्वाचनको पहिलो चरणको मतदान सम्पन्न भए पनि नतिजा भने अर्को महिना हुने दोस्रो चरणको मतदानपछि मात्र सार्वजनिक हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पहिलो चरण अन्तर्गत आज 330 मध्ये 120 क्षेत्रमा मतदान भएको छ भने दोस्रो चरणको मतदान आगामी जनवरी 11 र तेस्रो चरणको मतदान जनवरी 25मा हुने तय भएको छ। निर्वाचनको अन्तिम नतिजा फेब्रुअरीभित्र सार्वजनिक हुने अपेक्षा गरिएको छ। सन् 2021मा सैन्यको मार्फत सत्ता सम्हालेको सेनाले यस निर्वाचनलाई पुनः लोकतन्त्रतर्फ फर्कने प्रयासका रूपमा प्रस्तुत गरे पनि वैधतामाथि भने विभिन्न प्रश्न उठेको छ। यसअघि लोकप्रिय रहेका प्रमुख विपक्षी दलहरूलाई निर्वाचनबाट सेनाले प्रतिबन्ध लगाएको तथा कतिपय स्थानमा मतदातालाई मतदानका लागि धम्की दिएको आरोप समेत सेनामाथि लाग्ने गरेको छ। सन् 2021 फेब्रुअरीमा आङ सान सुकीको निर्वाचित सरकारलाई अपदस्थ गर्दै त्यहाँको सैन्य नेतृत्वले सत्ता सञ्चालन सुरु गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच वार्ता हुने भएको छ। रूससँगको जारी युद्ध अन्त्य गर्ने प्रयास स्वरूप ट्रम्प जेलेन्स्की बीच भेटवार्ता हुन लागेको हो। दुई देशका प्रमुख बीच फ्लोरिडामा भेट गर्ने तय भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत नयाँ वर्षको पूर्व सन्ध्यामा भेटका क्रममा धेरै निर्णय हुन सक्ने बताएको समाचारमा उल्लेख छ। व्हाइट हाउसका अनुसार फ्लोरिडाको पाम बीचमा स्थानीय समयअनुसार अपराह्न 3 बजे भेट हुन लागेको हो। रूसले युक्रेनको राजधानी किभमा ठूलो क्षेप्यास्त्र आक्रमण गरेको एक दिनपछि हुन लागेको सो वार्तालाई महत्वका साथ हेरिएको छ। रूसले पछिल्लो पटक 500 ड्रोन र 40 वटा क्षेप्यास्त्रको सहयोगमा आक्रमण गरेको युक्रेनको आरोप छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल एपीएफ क्लब 9औं एनबीए क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ लगातार दोस्रो जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कपडा हलमा आज सम्पन्न समूह बीको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। एपीएफले सुदूरपश्चिमलाई 25-6, 25-11 र 25-12 को सेटमा पराजित गर्यो। जितसँगै एपीएफले 6 अङ्क जोडेको छ। एपीएफले अब समूह विजेता बन्न अन्तिम खेल पुलिससँग खेल्नेछ। यसअघि महिलातर्फ आज भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले चुलीलाई 25-16, 25-12 र 25-9 ले हराउँदै लगातार दोस्रो जित हात पारेको हो।
यसैबीच पुरुषतर्फ लगातार दोस्रो जित निकाल्दै नेपाल पुलिस क्लब र सावेक विजेता हेल्प नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। समूह बीको खेलमा खिलजी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले अन्तिम 8मा स्थान पक्का गरेको हो। पुलिसले खिलजीलाई 25-21, 25-16 र 25-16 को सेटमा हरायो। पुलिसले सेमी फाइनल प्रवेश गर्न अब समूह डीको उपविजेतासँग खेल्नेछ। समूह ए को खेलमा मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले अन्तिम 8मा स्थान बनाएको छ। हेल्प नेपालले मणिमुकुण्डलाई 25-16, 25-19 र 25-22 ले हरायो। अब हेल्प नेपालले सेमी फाइनल पुग्न समूह डीको उपविजेतासँग खेल्नेछ।
र जेनजी आन्दोलनका कारण स्थगित भएको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 22औं संस्करण यही पुस 23 गते पोखरामा आयोजना हुने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आज पत्रकार सम्मेलन गर्दै अवार्डको नयाँ मिति तय गरेको हो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण अन्तिम समयमा अवार्ड स्थगित भएको थियो।
अवार्डको महत्त्वपूर्ण विधाको रूपमा रहेको पिपल्स चोइसको रोकिएको डिजिटल भोटिङ प्रक्रिया पनि आजबाट खुला गरिएको छ। यस विधाको प्रतिस्पर्धा उसुका विजय सिन्जाली, क्रिकेटकी पूजा महतो, भलिबलका हिमाल सुनारी, फुटबलकी रेखा पौडेल र टेबल टेनिसकी इभाना थापा रहेका छन्। कार्यक्रममा 10 विधामा अवार्ड प्रदान गरिनेछ।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।